के छ भन्नु त कानुनी तर्क?
यस्तो छ, अब हामीले बारम्बार दोहोऱ्याएको 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर त्यो विशेष महाधिवेशन आह्वान गर्ने विषयलाई केन्द्रीय कमिटीसँग कसरी जोडिन्छ? जोडिँदैन त्यो कुरा।
5 वर्षको लागि हटाएका महामन्त्रीहरूले गरेको कसरी चाहिँ हुन्छ वैध भन्ने कुरा गर्नु।
एउटा कुरा के तपाईँहरूले पनि मिडियाहरूले पनि के बुझिदिनु भयो भने,
कानुनी प्रश्न उठाउनै पर्दैन के, देश संविधानले चल्छ, पार्टी विधानले चल्छ। विधि र प्रक्रिया नअपनाइसकेपछि तत्कालीन चाहिँ उपसभापतिज्यूले जति बोल्दै जानुभयो नि, विधानको विपरीत बोल्नुभयो नि, हैन?
डराएका
कुरा सुनिदिएको भए मात्रै होइन, विशेष महाधिवेशनमा उहाँहरू आएर भाग लिइदिएको भए।
कानुनको विज्ञ हो, के हो यो कुरा भन्नु त, प्रश्न पार्नु।
त्यस्तो होइन। कानुनी दृष्टिकोणबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा अनुशासनमा कारवाही गर्नुपर्दा पहिला के गर्नुपर्छ, स्पष्ट सोध्नुपर्छ।
नेताहरू मनपरी गर्ने अनि त्यो मनपरी गरेको विरुद्ध अनि भएन। उहाँले के गर्नु, उहाँका वरिपरि घुम्नेहरू, उहाँलाई सल्लाह दिनेहरू यदि इन्साफका धनी हुन् भने तपाईँको सही निर्णय गर्नुपर्छ, सही कसलाई दिनुपर्छ, व्यक्ति चित्त नबुझा मात्रै हो। पार्टी त नेपाली काङ्ग्रेस हो, झन्डा त उही हो।
यति बेला हामीसँग अधिवक्ता झला विक हुनुहुन्छ, यहाँलाई मैले स्वागत गरेँ।
धेरै धेरै धन्यवाद।
अहिले भर्खरै निर्वाचन आयोगका कार्यवाहक प्रमुख होइन, प्रमुख आयुक्त लगायतसँग अहिले भर्खरै छलफल गरेर तपाईँहरू बाहिरिनु भएको छ। तपाईँ पनि कानुनको विद्यार्थी हो। अहिले भर्खर मैले यदु सरसँग पनि कुराकानी गरेको थिएँ, यदुनाथ सरसँग। के छ भन्नु त कानुनी तर्क?
यस्तो छ, अब हामीले बारम्बार दोहोऱ्याएको विधानको, नेपाली कङ्ग्रेसको विधानको 17(2) को व्यवस्था भनेको म्यान्डेटरी बाध्यतात्मक व्यवस्था हो। अब निर्वाचन आयोगले हेर्ने भनेको राजनीतिक दलको ऐन अन्तर्गतको सम्पूर्ण पार्टीको कार्यान्वयनको पछि हेर्ने भनेको निर्वाचन आयोगले। निर्वाचन आयोगले हेर्दा के हेर्ने हो भने जुनसुकै पार्टीको पनि विधान हेर्ने हो। त्यो विधानमा प्रष्ट लेखेको कुरालाई काटेर त निर्वाचन आयोग कहीँ जानै सक्दैन। किन सक्दैन भने रुल अफ ल भएको कन्ट्रीमा निर्वाचन आयोगले सबै राजनीतिक दललाई ट्र्याकमा ल्याउने, उनीहरूलाई व्याख्या गर्ने अधिकार भएको एउटा आयोगले, संवैधानिक आयोगले विधानसम्मत निर्णय गर्छ। विधानभन्दा बाहिर काहीँ पनि निर्णय गर्दैन र त्यो हामीलाई विश्वास पनि छैन, गर्दैन भन्ने।
जस्तो अहिले यो दल सम्बन्धी ऐनको एकाबन्धको कुरो पनि आयो, अघि त्यहाँ माथि बोलेको सुन्यौँ हामीले पनि।
हजुर,
र त्यस्तै गरिकन अब यो नेपाली काङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 को कुरो पनि आएछ दफाको।
दफा।
तर उहाँले के भनिरहनु भएको छ भन्दाखेरि त्यो त समय सकिनु अगावैको कुरो हो, कार्य समितिको समय त सकिसकेको अवस्थामा विशेष महाधिवेशनको कसरी हामी इन्ट्री गर्न सक्छौँ?
यस्तो हुन्छ, जस्तै तपाईँको धारा 17(2) ले के भनेको भने कार्य समितिको समय अवधिको कुरा उल्लेखै छैन। परिस्थिति अनुसार महाधिवेशन प्रतिनिधिले चाह्यो भने कारण खुलाएर 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर त्यो विशेष महाधिवेशन आह्वान गर्ने विषयलाई केन्द्रीय कमिटीसँग कसरी जोडिन्छ? जोडिँदैन त्यो कुरा, काहीँ पनि जोडिँदैन। उहाँहरूको तर्क होला त्यो, तर विशेष महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर आह्वान गर्ने कुराको केन्द्रीय कमिटीसँग सरकारै छैन। उहाँले जब निवेदन दर्ज भइसकेपछि, निवेदन दर्ता भइसकेपछि बोलाउनु पर्ने बाध्यता व्यवस्था हो। बोलाउनु भएन भने केन्द्र भनेको दुवै कार्यकारी महामन्त्री पनि हुनु, उहाँहरूले पनि बोलाउन सक्नुभयो। त्यसैले फुल केन्द्रीय कमिटी कता बहुमत छ कता अल्पमत छ, केन्द्रीय कमिटीले के गर्यो भन्ने सँग चाहिँ विशेष महाधिवेशन काहीँ पनि जोडिँदैन र काहीँ पनि लिङ्केज छैन।
उहाँहरूले के भन्नुभएको छ भने विशेष महाधिवेशन सम्पन्न अगावै हामीले महामन्त्री दुवै सहमहामन्त्रीहरूलाई त हामीले निलम्बनै गरिसक्यौँ कार्य समितिको बैठक बसेर। अनि निलम्बनमा परेको साधारण सदस्यबाट चाहिँ 5 वर्षको लागि हटाएका महामन्त्रीहरूले गरेको कसरी चाहिँ हुन्छ वैध भन्ने कुरा गर्नुहुन्छ।
एउटा कुरा के तपाईँहरूले पनि मिडियाहरूले पनि के बुझिदिनु भयो भने पऱ्यो भने तपाईँहरूले त संसदीय निर्वाचन हेर्नु भएको छ, स्थानीय निर्वाचन हेर्नु भएको छ, सम्पूर्ण निर्वाचनको प्रक्रिया हेर्नु भएको छ नि त। विशेष महाधिवेशनको उद्घाटन भएर, बन्द सत्र भएर, नोमिनेसन भएर सबै प्रक्रिया छ, कार्यविधि पास गरेर अनि निर्वाचन समितिको सबै प्रक्रिया पुरा भइसकेपछि अनि निर्वाचनमा जब हामीले सम्पूर्ण कुरा हस्तान्तरण गरिन्छ नि, त्यसपछि अहिले भएको केन्द्रीय कार्य समिति स्वतः त्यो चाहिँ डिजल्भ हुन्छ, त्यो रहँदैन होइन।
भनेको कार्यविधि पास गरेर।
भनिसकेपछि त्यो डिजल्भ भएको कार्य समितिले गरेको कारवाहीको त कुनै अर्थ छैन, न त्यो विधानसङ्गत छ न त्यो कुन कानुनसङ्गत छ। त्यो त एउटा भ्रम छर्नका लागि, आम नागरिकलाई भ्रम गर्नका लागि बनाइएको कारवाहीको एउटा पत्र मात्रै हो, त्यसमा कुनै तुक छैन।
हस्, Thank you Jhalaji, thank you. यति बेला हामीसँग नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर डिला सङ्ग्रौला हुनुहुन्छ। अहिले फोटो खिचिरहनु भएको छ उहाँसँग समर्थकहरूले। यसपछि हामी कुराकानी गर्नेछौँ। दर्शक यहाँले हेर्न सक्नुहुन्छ डाक्टर डिला सङ्ग्रौला, हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई मैले स्वागत गरेँ, यहाँलाई बधाई छ, शुभकामना पनि छ।
हस्, धन्यवाद।
सहमहामन्त्रीमा अहिले विशेष महाधिवेशनको हलले तपाईँलाई चयन गरेको छ।
के भन्नुहुन्छ यसले अब वैधता पाउला नपाउला? यहाँ धेरै किसिमका कानुनी प्रश्नहरू उठाइरहेका छन् अर्को पक्षका साथीहरूले।
ए कानुनी प्रश्न उठाउनै पर्दैन के, मैले देश संविधानले चल्छ, पार्टी विधानले चल्छ। नेपाली काङ्ग्रेसको विधान 17 को धारा 17 को 2 अनुसार बहुमत महाधिवेशन प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन बाध्यकारी हुनेछ भनेको छ क्या। त्यसै कारणले गर्दा यो बाध्यकारी परिस्थितिमा यो महाधिवेशन सम्पन्न भएको छ। त्यसै कारणले गर्दा चाहिँ त्यो विघटित केन्द्रीय कार्य समितिले के भन्छ के बोल्छ भन्ने होइन के, यो बहुमत विशेष महाधिवेशनले गरेको नेतृत्व चयन गगन थापाको नेतृत्वको कार्य समिति हो, यही नै वैधानिकता हो।
यो विवाद केमा हो त डाक्टर साहब? तपाईँ त अब पढे लेखेको होइन, पुरानो नेता, संविधान लेखेको व्यक्ति हो तपाईँ होइन, संविधान सभाको पनि तपाईँ माननीय सांसद हो। विवाद के को हो भन्नुहोस् त ठ्याक्क एकदम।
यो विवाद पनि होइन, यो पार्टी विघटन भएको पनि होइन, पार्टी फुटेको पनि होइन के।
विवाद छैन?
विवाद के को विवाद हो? विशेष महाधिवेशन भएर नेतृत्व चयन भएर आइसकेपछि यसलाई मान्दिनँ, मैले चिन्दिनँ, विशेष महाधिवेशन भएकै थिएन, यो डराएको विधि र प्रक्रिया नअपनाइसकेपछि तत्कालीन चाहिँ उपसभापतिज्यूले विशेष महाधिवेशनका प्रतिनिधिले माग गरेर दर्ता गराउँदै गर्दा आफै बुझ्ने कार्यवाहकले होइन दर्ता नम्बर पनि दिने, केन्द्र समितिको बैठक तत्कालीन बस्दै गर्दा यति प्रतिशतले विशेष महाधिवेशनको माग गरे भन्ने आज थाहा छैन, मलाई जानकारी छैन।
त्यही त किन भनिरहेछन् त साथीहरूले, किन डराएका? कार्यवाहक भन्नुहोस् न, कार्यवाहक
यो एउटा भेला हो, योभन्दा अर्को अचम्म के हुन्छ?
बोली फेरिदिनु भयो।
यो बोली फेर्न पाइँदैन, कानुनले चल्छ यो।
अनि यो के को लडाइँ? जुङ्गाको लडाइँ त होइन नि यो।
होइन, यो लडाइँ नै होइन। निर्वाचन आयोगले आज निर्णय दिन्छ, लडाइँ छैन। हामी निर्वाचनको तयारीमा छौँ। निर्वाचन परिचालन समिति गठन भइसकेको छ, प्रचार प्रसार समिति गठन भइसकेको छ, घोषणापत्र तयारी समिति घोषणा भइसकेको छ र संसदीय बोर्ड पनि यो गठन भइसकेको छ। यो फागुनको 21 गतेको निर्वाचन हुनुपर्छ, 6 गतेको नोमिनेसन हुनुपर्छ।
पर्सि
निर्वाचन आयोगले अब आजै नै निर्णय गर्नुपर्छ।
आज निर्णय गर्छ त आयोगले? तपाईँहरू यहाँ पर्खेर बस्ने अहिले?
गर्छ नि, किनभने हामी पर्खिने किन, पर्खाउनै पर्दैन। जति पनि प्रमाणहरू छन् अधिवेशनमा जुन पुष्टि भएका छन्, यो फिर्ता लिए भन्ने कुरा चाहिँ तपाईँहरूले अघि न हाम्रो उपसभापतिज्यूले प्रस्तुत गरेको देख्नुभयो क्या।
फिर्ता लिएर नि त डाक्टर साहब, कतिपयले फिर्ता लिए भनेर देखाइरहनु भएको छ साथीहरूले।
विशेष महाधिवेशन हुँदै गर्दा त्योभन्दा अगाडि 29 जनाले फिर्ता लिए, 54% दर्ता गरेका थिए होइन, त्योभन्दा बेसीले भाग लिए। अब भाग लिएर भोट खसाएर गइसके पछाडि होइन उनीहरूले फिर्ता लिए भन्नु के हो भने पछाडि यो झुटको खेती क्या। साथीहरू खुसीका साथ परिवर्तनको पक्षमा होइन आफ्नो अभिमत प्रकट गरेर जिल्ला जिल्लामा निर्वाचनको तयारीमा जानुभएको छ। अनि विघटित केन्द्रीय समितिका आदरणीय नेतागणले चाहिँ यो होइन फिर्ताले भनेर मत प्रकट गरिसकेपछि मत फिर्ता हुन्छ? हुँदैन नि त। त्यही पनि
तर डाक्टर साहब तपाईँहरू 25 जनाको एउटा टिम थियो, तपाईँहरूले धेरै कोसिस गर्नुभयो, दौडधुप गर्नुभयो, घर दैलो गर्नुभयो, एक ढिक्काबाट जानुपर्छ, विशेष महाधिवेशन गऱ्यो भने पनि सबै एक ठाउँमा आउनुपर्छ भनेर भयङ्कर प्रयास गर्नुभयो, तर सक्नु भएन क्या डाक्टर साहब। केले चिप्ल्यो भन्नुहोस् त?
यो सक्नुभन्दा पनि नेताहरूलाई हामीले समन्वय गर्नुहोस्, विशेष महाधिवेशनलाई सम्बोधन गर्नुहोस्। ए औचित्य सक्यो भनेर जति बोल्दै जानुभयो नि, विधानको विपरीत बोल्नुभयो नि होइन, जुन केन्द्रीय समितिलाई यिनै महाधिवेशन प्रतिनिधिले चयन गरेर शेरबहादुर देउपा पार्टी सभापति बन्नुभयो, पूर्णबहादुर खड्का उपसभापति बन्नुभयो, हामी त्यसबेला केन्द्रीय सदस्य बन्यौँ 14औं महाधिवेशनका प्रतिनिधि। तिनैले विधानता माग गरेर चयन भएकोलाई मान्दिनँ, हामी चिन्दैनौँ भनेर यो के को लागि तर्क र वितर्क मिल्न चाहनु भएन नि त।
अनि तपाईँहरूले किन मिलाउन सक्नु भएन? के भएर मिलेन? तपाईँले त धेरै प्रयास गरेको होइन त, तपाईँहरू 25जनाले
हामीले प्रयास त गऱ्यौँ नि त, हामीले प्रयास गऱ्यौँ त नेताहरूले कुरै सुन्नु भएन। कुरा सुनिदिएको भए मात्रै होइन, विशेष महाधिवेशनमा उहाँहरू आएर भाग लिइदिएको भए त्यो तिनै सकिन्थ्यो के।
प्रयास धेरै जारी रह्यो होइन तपाईँहरूको।
अनि प्रयास हाम्रो जारी पनि रह्यो। विशेष महाधिवेशनमा महाधिवेशन प्रतिनिधिले प्रतीक्षा गर्नुभयो, आह्वान गर्नुभयो, आउनुहोस् भन्नुभयो, त्यो आवाजलाई सुन्नु भएन। त्यस कारणले गर्दा केन्द्रीय कार्य समितिभन्दा ठुलो शक्तिशाली हाम्रो निकाय भनेको महाधिवेशन हो। महाधिवेशनले गरेको निर्णयलाई सबैले स्वीकार्य गर्नुपर्छ।
तपाईँहरू 25 जना एक ठाउँमा हुनुहुन्छ अहिले?
एक ठाउँमा 25 जनाको कुरा छोड्नु न, देशै एक ठाउँमा छ, लोकतन्त्रवादी एक ठाउँमा छ।
हस् हस्, thank you, thank you. यति बेला डोल्पा जिल्लाबाट आउनुभएको देवी कृष्णजी हुनुहुन्छ, निर्वाचन आयोग अगाडि हामीले भेट भएको छ। यहाँ तपाईँ किन आउनुभएको भन्नुहोस् त? निर्वाचन आयोग अगाडि
अस्ति भएको विशेष महाधिवेशनले निर्वाचित गरेको
कसलाई निर्वाचित गरेको?
गगन थापा, विश्वप्रकाश लगायतका केन्द्रीय टिम।
गगन थापालाई सभापतिमा निर्वाचित गरेको। तर साथीहरू भन्छन् अहिले पनि शेरबहादुर देउवा नै हो हाम्रो सभापति भनिरहेछन्।
एउटा कुरा अचम्म के लाग्छ भने त्यही महाधिवेशनले निर्वाचित गरेको चाहिँ शेरबहादुर देउवा, अनि क्रियाशील सदस्य उही क्रियाशील शेरबहादुर देउवा पनि उही क्रियाशील सदस्य, तल वडाको पनि उही क्रियाशील सदस्य, क्रियाशील सदस्यले निर्वाचन वडाको निर्वाचन प्रक्रियाद्वारा केन्द्रसम्म आयो, केन्द्रीय महाधिवेशन भयो, अनि तिनीहरूले भोट हालेर तिनीहरूलाई राजा बनायो, अनि ती राजाले जब सत्ता लिइसक्यो ती क्रियाशील सदस्यले न्याकेर हिँड्ने अनि आफू खुसी मनपरी गर्दै जाने भएन, पार्टी बिग्रियो, पार्टी ट्र्याकबाट बाहिर गयो, हामी अब मान्दैनौँ तपाईँले यो नियम यो नेपाली काङ्ग्रेसको विधानअनुसार चल्नुहोस् भन्दाखेरि उनी नचल्ने, नेताहरू मनपरी गर्ने, अनि त्यो मनपरी गरेको विरुद्ध अनि भएन, तपाईँले नियमित महाधिवेशन गर्नुहोस् या त विशेष महाधिवेशन गर्नुहोस्, नीतिसङ्गत तरिकाले विधानमा उल्लेख गरे अनुसार धारा 17 को उपधारा 2 बमोजिम छ, विधान सम्मत छ।
बिहान अघि एउटा ग्रुप आएर गइसक्यो।
त्यो भएको महाधिवेशनले, विशेष महाधिवेशनले तिनै प्रतिनिधिले भोट हालेर निर्वाचित शेरबहादुर देउवाले निर्वाचित गरे, अनि भएन तिनै महाधिवेशनले प्रतिनिधिले गगन थापाले भोट हालेको चाहिँ त्यो हुन्न अरे, त्यही महाधिवेशन प्रतिनिधिले भोट हालेको शेरबहादुर देउवा ठिक हुन्छ भने यो कहाँको नियम हो?
ठिक छ। अब तर उहाँहरू के भन्नुहुन्छ भने शेरबहादुर देउवा जतिको हाम्रो अग्रज नेतालाई सभापतिबाट पनि हटाउनु पर्ने रे, उम्मेदवारको हस्ताक्षरमा पनि आयोगमा हस्ताक्षर पनि नचल्ने रे, विश्राम गर्नु भनेर भन्छन् साथीहरू। कोही यस्तो सम्भव छ? यस्तो अपहेलना गर्न मिल्छ भनिरहेछन् के?
यो तपाईँ आफै भन्नु, तपाईँ पत्रकार हो, मभन्दा धेरै पढ्नुभयो होला कि नेपाली कङ्ग्रेस विधान, नेपाली काङ्ग्रेसको विधान 2003 सालमा निर्माण भएको विधान हो, त्यो विधानभन्दा माथि कोही पनि छैन। शेरबहादुर देउवा पनि माथि छैन, हिजो बीपी कोइराला पनि माथि हुनुहुन्न थियो, अनि सभापति हुनु उनी कार्यकर्ताले बनाए हुनुभयो, उनी कार्यकर्ताले हो तपाईँ ठिक छ भन्नुभयो, उहाँ ठिक हुनुभयो।
दुई दुईचोटि सभापति हुनुभयो, पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउवा।
अहिले तिनी कार्यकर्ता ती ठिक हुनु रहन्छ, यो तपाईँ के अरे तपाईँ ब्याक हुनुहोस्, अर्कालाई हस्तान्तरण गर्नुहोस्। नेपाली काङ्ग्रेस भनेको हजुर
अन्त देउवाजी कहाँ चुक्नुभयो त तपाईँको विचारमा? तपाईँ त डोल्पाको मान्छे होइन, बस्ने गृह जिल्ला, कहाँ देउवाजी कहाँ चुक्नुभयो?
म कहाँ देउबाजी धेरै ठाउँ चुक्नु भएको छ। किन चुक्नु भएको छ? हिजो नेपाली काङ्ग्रेस हामीले शपथ खाएर क्रियाशील सदस्यता भर्दाखेरि मेरो त अहिले 36 वर्ष भयो कङ्ग्रेसमा बसेको निरन्तर, भनेपछि नेपाली काङ्ग्रेस शेरबहादुर देउवा उहाँले के गर्नु, उहाँका वरिपरि घुम्नेहरू, उहाँलाई सल्लाह दिनेहरू, अनि समानुपातिक उहाँका भाइ भतिजा, श्रीमती, साला साली, ससुरा बुहारी जो छन् फेरि फेरि उहाँले नियुक्ति गर्ने, राजनीति नियुक्ति, अनि जनताबाट तिरस्कृत भएका हारेका हरुवाहरूलाई पनि फेरि भएन सकभर प्रत्यक्ष टिकट दिने, त्यति भएन, समानुपातिक पनि भएन, राष्ट्रिय सभामा लिने, राष्ट्रिय सभामा ल्याउने, अनि गाउँको कार्यकर्ता उसले बोल्न नसक्ने, उसको आर्थिक पनि कमजोर, सबैको कमजोर भएको उसको कुरै नसुन्ने, ऊ त्यो भुइँ मान्छे हुने।
निरन्तर। त्यति भएन भने राष्ट्रिय सभामा ल्याउने होला।
अनि जब क्रियाशील महाधिवेशन हुने बेला त्यो क्रियाशील गाउँको क्रियाशील फेरि महत्त्वपूर्ण हुने, हजुर आउनुहोस् हामीलाई निर्वाचित गरिदिनुहोस्, निर्वाचित गर्यो अनि उसलाई न्याक्नुपर्ने, अनि त्यस्तो पनि हुन्छ विधि, त्यो हुँदैन।
भनेपछि देउवाजीको शैली ठिक भएन,
अहिले समग्र तपाईँले सोधेअनुसार समग्रमा अहिले हामी निर्वाचन आयोगमा आउनुको कारण हामी हुलदङ्ग गर्न आए पनि होइनौँ।
दबाब दिन आउनुभयो
अस्ति भएको विशेष महाधिवेशनले निर्वाचित गरेका पदाधिकारीलाई यो निर्वाचन आयोगमा मान्यता प्राप्त गर्न यो चिन्ह र झन्डा लिन आएको,
आयोगले मान्यता, ए चार तारा झन्डा रुख चिन्ह लिन आउनुभयो र अस्तिको जो निर्वाचित छन् उनीहरूलाई मान्यता दिनुपर्छ भन्न आउनुभयो।
रुख चिन्ह आएको।
कुरा प्रष्ट छ।
कुरा प्रश्न छ। यदि विवेक रहेछ, यदि विवेकसँग के भन्छ भने तपाईँ संस्कृतमा पनि हिरा आहार मणि दिव्य रमणी साम्राज्य मिल्दा पनि सम्झिन्छन् अति तुच्छ जो बुझाउने इन्साफका हुन् नि। यदि इन्साफका धनी हुन् भने तपाईँको सही निर्णय गर्नुपर्छ, सही कसलाई दिनुपर्छ, मान्यता कसले पाउँछ? कङ्ग्रेस त मैले त योभन्दा अगाडि भनेको छु कङ्ग्रेस फुट्दै फुट्दैन। अहिले पनि धेरै जसो तपाईँकै मिडियाकर्मीहरूले कङ्ग्रेस फुट्यो भनेर भन्नुभएको छ। कङ्ग्रेस फुट्या होइन, जिम्मेवारी मात्रै हस्तान्तरण भयो, जिम्मेवारी व्यक्ति मात्रै फरक भए कङ्ग्रेस कहाँ फुट्या छ?
अहिलेको नेतृत्वलाई मानेनन् भने नि त साथीहरूले के गर्नुहुन्छ?
नेतृत्व यस्तो व्यक्ति कसैलाई व्यक्ति चित्त नबुझ्ने हुन्छ, व्यक्ति चित्त नबुझ्या मात्रै हो।
नमान्ने पनि एउटा ठुलै ग्रुप छ अहिले।
पार्टी त नेपाली काङ्ग्रेस हो, झन्डा त उही हो, चिन्ह पनि उही हो, आस्था पनि उही हो। राष्ट्रियता अहिले लोकतन्त्र भनेका छन्, लोकतन्त्र सुधारिएको भनेका छन्। खास गरी राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हो, बीपीको आदर्श हो।
प्रजातन्त्र समाजवाद, त्यो त बीपीको सिद्धान्त हो।
मेरो बुझाइ यही हो, मैले अहिलेसम्मको बुझाइ। हामी कति दुःख पाएका छौँ।
हुन्छ हुन्छ हुन्छ
ल म अहिले व्यक्तिलाई इङ्गित गरी भन्छु कि दीपक खड्का, म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा विद्यालयको एउटा माग लिएर दीपक खड्का उहाँ मन्त्री हुँदा म जाँदाखेरि निवेदन पेस गर्दाखेरि उहाँले एउटा मेरो निवेदन उहाँले स्वीकार गर्नु भएन, मलाई एउटा मेरो सम्बोधन गर्नु भएन। यस्तो पनि मन्त्री हुन्छ। हेर्नुहोस् कम्युनिस्टको हेर्नुहोस्, उनीहरू सरकारमा गयो भने कम्युनिस्टका प्रत्येकका कार्यकर्ताको घर घर बना, राज्यको ढुकुटीले घर बनाएको छ। अनि हाम्रा मन्त्रीहरू वास्तविक कुरा लिएर मन्त्रालयमा गयो भने छैन हजुर, यहाँ बजेटै छैन, कसरी दिने हामी सक्दैनौँ। अनि आफ्ना पेरिफेरीभित्रका आसेपासेहरूलाई बजेट कसरी हुन्छ, ठेक्का दिएर हुन्छ कि बजेट दिएर हुन्छ कि योजना मार्फत घुस लिएर हुन्छ कि, यही पनि हुन्छ। प्रजातन्त्र यही हो भन्दाखेरि कङ्ग्रेस राष्ट्रको अभिभावक पार्टी हो भन्ने, राष्ट्र जोगाउने, राष्ट्र आमूल परिवर्तन गर्ने, राष्ट्रमा रहेका सम्पूर्ण नागरिकको हक हित गर्ने भन्ने काम गर्दाखेरि अर्कै गर्ने, रक्सी उही बोतल फेरि भने जस्तो तपाईँको।
हुन्छ हुन्छ, thank you हजुर, thank you.
ल धन्यवाद तपाईँलाई।
एकदम। यति बेला हामीसँग वरिष्ठ अधिवक्ता यदुनाथ खनाल हुनुहुन्छ। मैले उहाँसँग अलिकति कानुनी कुरा मैले जान्न चाहेँ, हामीले जान्न चाह्यौँ। जस्तो अहिले यहाँ विशेष महाधिवेशनबाट चाहिँ गगन थापाको नेतृत्वमा अहिले कार्य समिति बनिसकेपछि, छानिसकेपछि, चयन गरिसकेपछि अद्यावधिको लागि यहाँ तपाईँहरू आउनु भएको छ। बिहान एउटा साथीहरू आएर गइसक्नु, डाक्टर शेखर लगायत मिन विश्वकर्मा, श्याम घिमिरे लगायत अब कतिजनाको नाम लिने। अब ठ्याक्कै तपाईँसँग मैले कानुनी कुरा नै गरेँ, विधानले उहाँहरूले कार्य समितिलाई हवाला दिनुभएको छ, तपाईँले महाधिवेशन प्रतिनिधिलाई हवाला दिनुभएको छ, ठ्याक्कै के हो बताइदिनु त।
विधानको धारा 17(2) को विशेष महाधिवेशन बोलाउने व्यवस्था बाध्यात्मक हो। त्यो बाध्यात्मक व्यवस्था अनुसार बोलाउनै पर्छ, 3 महिनाभित्र बोलाउनै पर्छ। त्यसको हामीले नजिर सिद्धान्तहरू दिएका छौँ देश विदेशका। अहिले एउटा त्यो बोलाइएन भने बोलाइएन, ल कसले बोलाउनु पर्ने हो? केन्द्रीय कार्य समितिले, तत्कालीन केन्द्रीय कार्य बोलाउनु पर्ने हो भनेर भन्छ भने त्यो केन्द्रीय कार्य समितिले नबोलाउनु कारण के? उसले बोलाउनु पर्ने हो, मैले बोलाइनँ भन्छ भने त्यसको फाइदा फेरि उसले लिन सक्दैन। उसले नबोलाएको कारणले विशेष महाधिवेशन अवैध हुन्छ भन्नु गलत हो। त्यसको लागि हामीले देश विदेशका नजिरहरू पनि हामीले दिएका छौँ, गलत हो भनेर। त्यसैले त्यो पनि उसले बोलाउनु पर्ने थियो, बोलाएन पनि त्यसको नबोलाएको भनेर त्यो गैर कानुनी हुन्छ भन्नु मिल्दैन, त्यो नि गलत हुन्छ। हेर्नुहोस्, देश विदेशको नजिरहरू हामी दिएका छौँ। त्यसैले उसले त्यो फाइदा पनि लिन सक्दैन। त्यसमाथि पनि विधान सम्मत, संविधान सम्मत र राजनीतिक दल सम्बन्धी 73 सम्मत रूपबाट बोलाइएको छ। त्यो कारणले राजनीतिक दल सम्बन्धी 2073 को दफा 51बाट यी तिनवटा कुरा हेरेर निर्णय गर्नुपर्छ भनेर हामीले भनिदिएका छौँ।
जस्तो आज मिन विश्वकर्माले के तर्क दिइरहनु भएको थियो भने, अघि प्रेस मिट पनि भयो, विशेष महाधिवेशनको परिकल्पना 17(2) गरेको छ, विधानले स्पष्ट छ, तर त्यो चाहिँ समय पुग्नुभन्दा अगावै विशेष परिस्थितिको लागि हो, जुन पूर्ण कार्यकालको समय हुन्छ नि तोकेको।
यस छ,
तर यो त पूर्ण कार्यकालको समय समाप्त भइसकेको अवस्था, पछि त्यो तानतुन गरेर तन्काएको समयमा विशेष महाधिवेशनको विधानमा परिकल्पनै छैन भन्नुभयो। अब तपाईँ कानुनको विज्ञ हो, के हो यो कुरा भन्नु त, प्रश्न पार्नु।
यसो छ, त्यस्तो होइन। त्यो उहाँले आफ्नो किसिमबाट व्याख्या गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, मैले सुनेको छैन। तर 17(2) को व्यवस्था विशेष महाधिवेशनको व्यवस्था, विशेष केन्द्रीय महाधिवेशनको व्यवस्था भनेको कार्यकाल 2 दिन बाँकी हुँदा गर्न सकिन्छ। हेर्नु, कार्यकाल दुई दिन बाँकी छ, 5 दिन बाँकी छ, 2 महिना बाँकी छ अथवा सकिसक्यो होइन। कार्यकाल सकिसके पनि नियमित महाधिवेशन भएको छैन। नियमित महाधिवेशन बोलाइसकेको अवस्थामा पनि हेर्नुहोस्, विशेष महाधिवेशन 1 महिना 2 महिनाको लागि पनि विशेष महाधिवेशन गरेर पदाधिकारी चयन गर्न सकिन्छ।
एकदम प्रष्टै हो।
प्रष्ट, त्यसमा विवादै छैन।
अनि निर्वाचन आयोगमा तपाईँहरू किन यत्रो चाहिँ साथीहरू लिएर आउनु भएको त?
होइन, यसो छ, निर्वाचन आयोगमा
तपाईँहरू जस्तै कानुन व्यवसायी, सभापति, उपसभापतिहरूको सानो छरितो टिम आउँदा पनि हुन्थ्यो होला नि त। उसो भए
यसो छ, भन्नुहोस् न, होइन त्यो त साथीहरू, इच्छुक साथीहरू, महासचिव प्रतिनिधिहरू सब जागरुक साथीहरू आउनुभयो। त्यसलाई आउँदैमा कमजोरी नठान्नु होला। झन् त्यो ती साथीहरू, यत्र साथीहरू स्ट्रेन्थ साथीहरूको जुन उत्साह देखिएको छ त्यसले त्यो देखाउन पनि जरुरत देखाउनु साथीहरूले धेरैभन्दा धेरै साथीहरू आउनु भएको छ। त्यसैले कानुनी दृष्टिकोणबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम संविधान, राजनीतिक दल सम्बन्धी ऐन र विधान हेरेर निर्वाचन आयोग निर्णय गर्नुपर्छ। हेर्नुहोस्, र त्यो निर्णय गर्दाखेरिमा जब विशेष महाधिवेशन संविधान सम्मत छ, राजनीतिक दल सम्बन्धी ऐनले व्यवस्थित गरेको सम्बन्ध सम्मत छ र विधान सम्मत छ भने त्यो दफा 51 बमोजिम त्यो कार्य समितिले अद्यावधिक गर्नुपर्छ भन्ने पुनः उसको लागि आएको।
51
हेर्नुहोस्, अद्यावधिक हुनैपर्छ।
तपाईँहरू अध्यावधिको लागि आउनुभयो भनेपछि आज शेरबहादुर देउवा नेतृत्वको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति आजको दिनमा छैन, विधानले चिन्दैन। होइन, आजको दिनमा मैले कुरा गरेको छु,
अस्ति दिनदेखि नै छैन, आजको दिनमा छैन, निवर्तमान भइसक्नु भएको छ।
उहाँहरू पास आउट भइसक्नुभयो
विशेष महाधिवेशनले जब नयाँ कार्य समितिको पदाधिकारी चयन गर्यो त्यसपछि उहाँहरू गइसक्नु भएको छ। अहिले विशेष महाधिवेशन चयन भएका पाउँदैन उहाँहरू, मैले भनिहालेँ त्यही त उहाँहरूको कारवाही त सुन्नुहोस् न, राजनीतिक दल सम्बन्धी 2073 दफा 18 ले के भन्छ?
भनेपछि उहाँहरूको निर्णयले वैधता पाउँदैन, उहाँले त कारवाही गर्नु भएको छ नि त, त्यही भएर भने
अनुशासनमा कारवाही गर्नुपर्दा पहिला के गर्नुपर्छ? स्पष्ट सोध्नुपर्छ अनि आधार र कारण चाहिँ निर्णय गर्नुपर्छ भन्छ।
उहाँ पटक पटक बैठक छलफल भयो अरे, त्यसलाई चाहिँ उहाँ ए पाइँदैन
होइन, पाइँदैन, पाइँदैन। स्पष्ट सोध्नु भएको छ कसैलाई? छैन। अनि विधानको कोही धारा र बाधाहरूको फुकाउने नाउँमा सस्पेन्ड जस्तो गरेर पार्टीको विधानले गरेर ऐनको दफा सस्पेन्ड हुन्छ, ऐनको दफा बाहिर जान पाइन्छ? स्पष्ट हेर्नुहोस्, प्रायमा फेरि दूषित मनोभावना राखेर ऐनको दफा 18 को 1, 2, 3 को विपरीत त्यो निष्कासन गर्ने निर्णय छ नि, त्यो प्रतिशोधपूर्ण छ, त्यो दूषित छ, त्रुटिपूर्ण छ, प्रतिशोधपूर्ण, अवैध, दूषित, त्रुटिपूर्ण छ।
भने अवैध छ, अवैध छ। हस्, thank you वरिष्ठ thank you.
हस्, thank you, thank you.